यस वचन पढाइमा परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिषित तुल्याउनु भएको हो। अब हामी आजको यस वचन पढाइमा अगाडि बढ्नेछौँ। यो वचनमा सबभन्दा पहिला लेखिएको छ पहिलो पदमा नै कि पावल र सिलास अम्फिपोलिस र एपोलोनियाको बाटो भएर थेसलोनिकामा आए। अनि त्यतिखेर आजभन्दा लगभग 2000 वर्ष अगाडि भनौँ न, त्यतिखेर पावल प्रेरित र सिलास भन्ने यी दुई सहयोद्धाहरू थिए, सहकर्मीहरू थिए। उनीहरू एउटा ठाउँबाट एम्फिपोलिस र एपोलोनियाको बाटो भएर कहाँ आए? थेसलोनिकेमा आए, अर्कै ठाउँमा आए उनीहरू। अनि यहाँ आज मैले खास गरिकन हजुरहरूलाई सम्झाउन बुझाउन खोजेको कुरा के हो भने, जसरी पावल र सिलासले त्यतिखेर पिता परमेश्वरको, पुत्र प्रभु येशू ख्रीष्टको, पवित्र आत्माको बारेमा मानिसहरूलाई उनीहरूले सिकाउँदथे, जनाउँदथे, बुझाउँदथे र त्यसको लागि उनीहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्दथे। एउटै ठाउँमा मात्रै उनीहरू बसिरहँदैन थिए भन्ने कुरा यसबाट हामीले बुझ्दछौँ। र त्यसै गरिकन त्यति बेलाका प्रेरितहरूले पावल, सिलास लगायत अरूहरूले पनि एकै ठाउँमा मात्र उनीहरू नबसिकन विभिन्न ठाउँहरूमा उनीहरू हिँडडुल गर्दथे, जाँदथे र परमेश्वर पिता यहोवा, जीवित पुत्र प्रभु येशू ख्रीष्ट औ पवित्र आत्माको बारेमा उनीहरूले मानिसहरूलाई सम्झाउँदथे, बुझाउँदथे, सिकाउँदथे र पश्चाताप गर्न भन्दथे र कतिपयले पश्चाताप गरेर विश्वास गर्दथे र बप्तिस्मा समेत लिँदथे र सयौँ र हजारौँको सङ्ख्यामा मानिसहरूलाई त्यतिखेर उनीहरूको भनाइ कुरालाई सुनेर विश्वास गरेर अनि प्रभु यीशु ख्रीष्टलाई पछ्याउने भएका थिए, प्रभु यीशु ख्रीष्टका सन्तान भएका थिए। र आज यस कुरालाई म जोड्न चाहन्छु हाम्रा प्रिय मित्र पास्टर केशव आचार्यज्यूसँग जोड्न चाहन्छु। उहाँ पनि, उहाँको खास घर हो जुम्ला, तर उहाँ जुम्लाको आफ्नो ठाउँबाट, त्यहाँबाट जुम्लाबाट हुँदै हुँदै विभिन्न ठाउँ हुँदै उहाँ पोखरा आइपुग्नुभयो कास्की जिल्लामा। अनि कास्की जिल्लामा आएर पनि उहाँ पोखरामा हुँदै मात्र होइन, उहाँ लेखनाथ, त्यतिखेरको लेखनाथ नगरपालिका, अहिले त पोखरा र लेखनाथ मिलेर महानगरपालिका भएको छ, त्यतिखेरको लेखनाथ नगरपालिका उहाँ आइपुग्नुभयो। र उहाँले पनि प्रभु यीशु ख्रीष्टको सुसमाचारहरू सुनाउँदै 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 प्रचार प्रसार गर्दै मण्डलीहरूका कामहरू गर्दै सेवकाईहरू गर्दै त्यहाँ आइपुग्नु भएको थियो पास्टर केशव आचार्य। यानि कि बाइबलमा लेखेको वचन अनुसारको जिन्दगी जिउनका खातिर उहाँले कोसिस गर्नुभएको थियो। खासमा पास्टर केशव आचार्यजीलाई मैले 2070 सालबाट चिनेको हुँ, जानेको हुँ, बुझेको हुँ। र त्यतिखेर उहाँ त्यस लेखनाथ नगरपालिकाको एउटा वडामा एउटा सानो मण्डलीमा उहाँले सेवकाई गर्नुहुन्थ्यो। उहाँसँग मेरो एका बिहानै भेट भएको थियो। अनि उहाँले घुँडा टेकेर एकदमै जोरदार सशक्त प्रार्थना गरिराख्नु भएको थियो। अर्को एकजना पास्टर प्रमोद शर्मा होमगाईद्वारा म त्यहाँ पुगेको थिएँ। अनि उहाँमा जुन जोस उत्साह थियो, उमङ्ग थियो, यो बाइबलको यस वचनमा लेखिए अनुसार त्यतिखेर मैले पाएको थिएँ र आजसम्म पनि हाम्रो पास्टर केशव आचार्यको जिन्दगीमा यो कुरा मैले पाइरहेको छु। त्यसकारण आजको यो मेरो जुन वचनको बाँड्ने काम छ, यसलाई मैले आज हाम्रो पास्टर केशव आचार्यको जिन्दगीसम्म उहाँको सेवकाईसँग जोडेर हजुरहरूलाई केही कुरा बाँड्न खोजिरहेको छु। अनि यहाँ लेखिएको छ, त्यो चाहिँ विभिन्न ठाउँ सिलास आफ्नो परिवारको पनि कुरा गर्ने हो भने मेरो परिवार पनि, मेरो बुवा, मेरो पिताश्री पनि त्यस्तै किसिमले उहाँ नेपालभरि डुल्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो। र कर्णाली, अहिलेको कर्णाली प्रदेश, पहिलाको कर्णाली अञ्चल बाहेक नेपालका प्रत्येक जिल्ला भएको छ प्रचार प्रसार गर्ने। त्यसकारण बाइबलमा लेखिएको वचन अनुसार जिन्दगी बिताउने, जीवन बिताउने काममा केही प्रभुका दासहरूले, दासीहरूले, प्रभुका छोराछोरीहरूले, प्रभुका मित्रहरूले अझ पनि राम्रो सशक्त सेवकाई गरिराख्नु भएको कुरा आज हामीले देखिरहेका छौँ। र यो त्यो अनुसार अब हामी जसले त्यस हिसाबले गर्न सकेका छैनौँ, हामीले पनि त्यो हिसाबले गर्ने कोसिस गरौँ भनिकन म आजको यस सङ्गतिमा हुनुहुने हजुरहरू प्रत्येक प्रिय मित्रहरूसँग विनम्रतापूर्वक आग्रह गर्दछु। अब हामी अगाडि बढ्दछौँ। यहाँ लेखिएको छ, त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। साँच्चै नै जब पावल र सिलास थेसलोनिकेमा आए, त्यहाँ एउटा सभाघर थियो अनि उनीहरू सभाघरमा बसे। त्यहाँ उनीहरूले शिक्षा दिए अनि त्यहाँ मानिसहरूसँग कुराकानी, वार्ता संवादहरू गरे। त्यसै गरिकन पोखरामा पनि, लेखनाथमा पनि, जुम्लामा पनि, डोल्पामा पनि, अनि नेपालको तराई, बर्दिया, कैलाली, कञ्चनपुर यी विभिन्न ठाउँहरूमा हाम्रो पास्टर केशव आचार्यजी जानु भएर त्यहाँ यसरी कामहरू गर्नुभएको छ। उहाँ काठमाडौँमा, म काठमाडौँमा हुँदाखेरि स्वयम्भू भगवान पाउमा म भएकै डेरामा पनि आएर उहाँले आफ्नो सेवा सङ्गति गर्नुभएको छ। अनि त्यस क्रममा उहाँ नेपालमा मात्र होइन, उहाँ विदेशमा पनि पुग्नु भएको छ सेवकाई गर्ने सिलसिलामा, सन्दर्भमा। त्यसकारण यो कुरा आज हामीले यस हिसाबले ठाउँ ठाउँमा गएर, सभाघरहरूमा गएर, व्यक्तिगत मान्छेहरूसँगको भेटघाटमा, हरेक तौरमा हामीले प्रभु यीशु ख्रीष्टलाई चिनाउने काम गर्नु पर्दछ भन्ने कुरा यहाँबाट हामी सिक्दछौँ, सिक्नु पर्दछ। माफ गर्नुहोस्, मलाई खोकी लागेको छ। हामी अगाडि हेर्दछौँ, यहाँ लेखिएको छ, पावल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। हेर्नुहोस् है, पावलले 3 सातासम्म सभाघरहरूमा गएर त्यहाँका सदुकीहरूसँग, फरिसीहरूसँग, शास्त्रीहरूसँग, त्यहाँका विद्वान बडे बडे मान भनिने मानिसहरूसँग, ठुला बडाहरूसँग, ज्ञानी विद्वानहरूसँग उनले बहसहरू गर्दै रहे। किन? किनभने पवित्र आत्माद्वारा पावल र सिलास अभिप्रेरित थिए। पवित्र आत्माद्वारा उनीहरू परिचालित थिए। उनीहरू कला क्षमताहरू थियो। परमेश्वरको भण्डारबाट पाएका ज्ञान, बुद्धि, विवेक, समशक्ति, साहस, सामर्थ्य, स्मरण शक्ति, अभिव्यक्ति क्षमता, कला र कौशलताहरू पावल र सिलासले पाएका थिए। त्यसकै आधारमा, त्यसैको जगमा टेकेर पावल र सिलासले सभाघरहरू हुँदो गएर त्यहाँ उनीहरूले बहस गर्दथे। अर्कोतिर पावल आफै पनि ज्ञानी, बुद्धि विद्वान मानिस थिए। उनी आफै पढे लेखेका थिए, त्यतिखेरका नौजवान थिए, युवाका जोशीला युवा थियो। त्यसै गरिकन आज पनि त्यही प्रकारको पवित्र आत्माको उत्प्रेरणा पाएर, पवित्र आत्माको अगुवाई पाएर, पवित्र आत्माको नियन्त्रणमा हामीले देख्दछौँ हाम्रा पास्टर केशव आचार्यले एकदम जोरदार जोसिलो सेवा सङ्गतिहरू गरेको, मानिसहरूसँग कुराकानी गरिरहेको, उहाँले मानिसहरूसँग कुराकानी गरेको म खुद आफैलाई पनि थाहा छ। उहाँमा त्यति जोस, उत्साह, उमङ्ग थियो। एकदम जोसिलो मान्छे। किन? किनभने उहाँमा पवित्र आत्माले शक्ति प्रदान गरेर पवित्र आत्माले काम गराउँदै जसरी पावल र सिलासको जमानामा पावल र सिलासबाट भएको थियो। त्यसकारण आज हामीहरूले पनि, हामी जो अहिले यो सङ्गतिमा छौँ र जो छैनौँ पनि, हामीहरूले पनि यसरी सेवा सङ्गति गर्ने, प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउने, अरूलाई यसको बारेमा जानकारी गराउने काम हामीहरूले पनि गर्नु पर्दछ भन्ने कुरा आज हामी यस वचनबाट सिक्दछौँ। अनि यहाँ लेखेको छ फेरि अगाडि, ख्रीष्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनु पर्थ्यो र यी नै येशू जसको सुसमाचार म तपाईँहरूलाई सुनाउँछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। ल हेर्नुहोस्, आज तपाईँ हामी पनि प्रिय मित्रहरू, तपाईँ हामीले पनि आज ख्रीष्ट येशू मरेर पनि जीवित हुनुभएको परमेश्वरका पुत्र हुनुहुन्छ भनेर हामीले प्रमाणित गरिदिने हिम्मत गर्नुपर्दछ। त्यो साहस, सामर्थ्य, कला, कौशलता, ज्ञान, बुद्धि, विवेक हामीसँग हुनुपर्दछ। पवित्र आत्माद्वारा हामीले त्यो पाउनु पर्दछ स्वर्गीय भण्डारबाट। त्यसकारण यस किसिमले हामीले मानिसहरूलाई बताउनु पर्दछ कि ख्रीष्टले अवश्य दुःख भोग्नु पर्थ्यो, उहाँले दुःख भोग्नुभयो, तेस्रो दिनमा चाहिँ उहाँ मृत्युमाथि विजय भएर बौरी उठ्नुभयो, अनि त्यसपछि गएर उहाँले साच्चा ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर, र उहाँले जे जति सुसमाचार यस बाइबलमा लेखेका वचनअनुसार हामीलाई दिनुभएको छ, ती सुसमाचार सुसन्देशहरू जे जे उहाँले अराउनु भएको छ हामीलाई, ती कुराहरू अरू मानिसहरूलाई सुनाउनु बुझाउनु हाम्रो कर्तव्य हो, जसरी यहाँ पावल र सिलासले गरेका छन्। अनि त्यसै गरिकन हामीले उहाँको यीशुको अर्थ, इम्मानुएलको अर्थ, ख्रीष्टको अर्थ, यी सबैको अर्थ खोलेर मानिसहरूलाई स्पष्ट रूपमा बुझाउन अत्यन्त जरुरी छ। सबै मानिसहरूले स्पष्ट रूपमा बुझुन्, परमेश्वर पिता यहोवा, जीवित पुत्र प्रभु येशू ख्रीष्ट औ पवित्र आत्माको बारेमा सबै मानिसहरूले जानुन्, बुझुन्। अनि त्यो जनाउने बुझाउने कर्तव्य आज हजुर र हामीहरूको हो। र यही काम पास्टर केशव आचार्यले गर्दै हुनुहुन्थ्यो। त्यस ठाउँमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 29 उहाँको आफ्नो मण्डली भवन थियो, मण्डली थियो, परिवार थियो। अनि त्यहाँबाट उहाँले नेपालका धेरै ठाउँमा पुगेर सेवकाईहरू गर्दै हुनुहुन्थ्यो र यही प्रकारले गर्दै हुनुहुन्थ्यो। पवित्र आत्माको शक्तिमा, परमेश्वरमा र उहाँको शक्ति र सामर्थ्यमा बलियो भएर हाम्रो पास्टर केशव आचार्यजीले काम गर्दै हुनुहुन्थ्यो। र आज हामी हजुर हामीले पनि त्यो काम त्यसरी गर्न सकौँ, अझ त्योभन्दा बढी गर्न सकौँ, र ताकि हाम्रो जिन्दगीबाट परमेश्वरको उच्चतम महिमा भएको होस्। अनि अगाडि लेखिएको छ यहाँ, तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ल हेर्नुहोस् है, त्यतिखेर पावल र सिलासले जसरी प्रभु येशू ख्रीष्टले दिनुभएको सुसन्देशहरू प्रचार गर्दै अगाडि बढे, ठाउँ ठाउँमा गए, मानिसहरूलाई बुझाए, बहस पनि गरे, र त्यसको फलस्वरूप त्यहाँ के भयो? तिनीहरूमध्ये कतिजनाले विश्वास गरेर पावल र सिलासतर्फ लागे। र आज त्यसै गरिकन नेपालमा हाम्रा अग्रजहरू, मेरा बुवाहरू, उहाँका सङ्गीहरू, सहकर्मी, सहयोद्धाहरू, हाम्रा अङ्कल आन्टीहरू, उहाँहरूले पनि कति ठुलो त्याग तपस्या बलिदान गर्नुभयो नेपालमा परमेश्वरको सुसन्देश सुनाउनको लागि। र आज आएर त्यतिखेरको कुराहरूले निरन्तरता पाउँदा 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 आज पास्टर केशव आचार्यजीको समयमा आएर पनि त्यो क्रम जारी छ। परमेश्वरले आफ्ना छोराछोरीहरूबाट, चुनिएका छोराछोरीहरूबाट ती कामहरू गर्दै हुनुहुन्छ। र आज कतिजनाले जसरी यहाँ पावल र सिलासको पछि लाग्यो भनेर लेखिएको छ, र कतिजनाले आज पोखरा लेखनाथ नगर महानगरपालिकादेखि लिएर जुम्लासम्म, कैलाली कञ्चनपुरसम्म, नेपालको अरू विभिन्न ठाउँहरूसम्म हाम्रो पास्टर केशव आचार्यलाई पछ्याउँदै, उहाँले भनेको कुराहरूमाथि विश्वास गर्दै अनि परमेश्वरसँग नाता सम्बन्ध कायम गरेर, प्रभु येशू ख्रीष्टसँग नजिकको सम्बन्ध कायम गरेर, पवित्र आत्मासँग जोडिएर कैयन मानिसहरू अगाडि आइरहेका छन्, विश्वासमा बलिया भइरहेका छन्। कोही नयाँ जन्मिरहेका छन्, कोही भइसकेकाहरू बलिया हुँदैछन्। त यो क्रम जारी छ। यसरी आज हामीले यस बाइबलको यो वचनको यस पाठबाट हामीले यसरी बुझ्नु पर्दछ। अनि यही किसिमले हामी यहाँ अगाडि देख्दछौँ कि आज हामीले पनि यस किसिमको काम गरेर कैयनजनाहरू आज हाम्रो पास्टर गब्रियल पाखरिनज्यूको पछि हो, उहाँले भनेको कुरा त ठिक हो, बाइबलको वचन हाम्रो पास्टर गब्रियलजीले कति राम्ररी सम्झाउनुहुन्छ, पास्टर मिरियमजीले कति राम्ररी सम्झाउनुहुन्छ, पास्टर हस्तबहादुरजीले कति राम्ररी सम्झाउनुहुन्छ, छर्लङ्ग पार्नुहुन्छ भनेर हजुरहरूको पछि, हाम्रा पछि कैयन मानिसहरू आउनेछन्। किनभने मानिसले त मानिसलाई हेर्ने हो, किनभने कसैले पनि परमेश्वरलाई देखेको छैन भनिन्छ वचनमा। त्यसैले पहिलो कुरा त मान्छेले मान्छेलाई हेर्ने, मान्छेको आनी बानी व्यवहारहरू, चाल चलन, चरित्र प्रवृत्तिहरू, बोली शैली व्यवहारहरू नै हेर्ने हो मान्छेहरूले। अनि मान्छेले मान्छेलाई हेरेर मान्छेलाई पछ्याउने हो। अनि हामी मान्छेद्वारा परमेश्वरलाई चिन्ने हो, परमेश्वरको पछि लाग्ने हो, पिता पुत्र पवित्र आत्माको पछि लाग्ने हो। त्यसकारण यो कुरालाई हजुर हामी सबैले गम्भीरतापूर्वक ल्याउँ, बुझौँ, त्यो अनुरूप हामीहरू अगाडि बढ्ने कोसिस गरौँ। जो अगाडि बढेका छौँ अझ तीव्र वेगमा, तीव्र रफ्तारमा अगाडि बढौँ, युद्ध स्तरमा अगाडि बढौँ। यो कुरा आज पवित्र धर्मशास्त्र बाइबलको यस वचनले हामीलाई सिकाउँदछ, बताउँदछ। त्यो अनुसार हामीहरू गरौँ। र आज तुलना गर्दाखेरि पास्टर केशव आचार्यजीले पनि त्यही गर्दै हुनुहुन्थ्यो। अब हामी यहाँ देख्नेछौँ कि ठुलो सङ्ख्यामा ईश्वर भक्त ग्रिकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए पाउल र सिलासको पछि पछि, उनीहरूको भनाइमाथि विश्वास गरेर। त्यसैले आज तपाईँ हामीहरूले, हजुर हामीहरूले, मेरा प्रिय मित्रहरू, हजुर हामीहरूले पनि बोल्दाखेरि आज हाम्रो पछि लाग्ने, हाम्रो बोलीमाथि विश्वास गरेर, हाम्रो बोलीशैली व्यवहारहरूमाथि, हाम्रो चरित्र र प्रवृत्तिहरूमाथि विश्वास गरेर, हाम्रो पछि लागेर परमेश्वर पिता यहोवा जीवित प्रभु येशू ख्रीष्ट पवित्र आत्मालाई पछ्याउनेहरू आज कति छन् त? सोचौँ त। आज हामीले आफ्नो छातीमा हात राखेर गम्भीरतापूर्वक सोचौँ, यो अनुसार बाइबलमा लेखिएको अनुसार हामीले गर्न सकेका छौँ कि छैनौँ त? तर हामीले देख्दछौँ आज कतिपय जनहरूले गरिराख्नु भएको छ। अनि त्यसको एउटा ज्वलन्त उदाहरण हो। पास्टर केशव आचार्यले पनि यस्तै गरिराख्नु भएको थियो र उहाँको पछि पनि कैयौँ प्रभुका सुसन्देशहरूमाथि विश्वास गरेर आज कैयनले प्रभु येशू ख्रीष्टलाई चिनेका छन्, पवित्र आत्मालाई ग्रहण गरेका छन्, पाएका छन्, अपनाएका छन्, परमेश्वर पिता यहोवालाई चिनेका छन् र सो अनुरूप आफ्नो जिन्दगीलाई ढाल्दै अगाडि बढ्ने कामहरू गरिरहेका छन्। त्यसकारण यसरी आज हामीले यस वचनबाट सिक्न सक्दछौँ। अनि त्यसमा चाहिँ यहाँ ग्रिकहरू र कतिपय प्रमुख महिलाहरू भनिएको छ। त्यसैले उहाँ कहाँको जुम्लाको मान्छे, जुम्लाको एउटा जवान केटो कहाँ पोखरा कास्की जिल्लामा आएर उहाँले परमेश्वरको काम सेवकाई गर्नुभएको छ। तर पनि जहाँ गए तापनि डोल्पामा जानुभयो, अरू तराईमा बर्दिया कैलाली कञ्चनपुर जानुभयो, जहाँ जहाँ जानुहुन्छ आखिर परमेश्वरले हाम्रो पास्टर केशव आचार्यद्वारा, उहाँको जिन्दगीद्वारा, उहाँको बोली शैली व्यवहारद्वारा आफूलाई प्रकट गराउँदै आउनु भइरहेको छ। यो कुरालाई हामीले नबिर्सौँ। त्यस्तै गरिकन हाम्रा अग्रजहरू, मेरा बुवा अङ्कल आन्टीहरूले पनि, हाम्रा मुवाहरूले पनि आफ्नो पालामा त्यस्तै गर्नुभयो। धेरै दुःख कष्ट सहनुभएको मलाई थाहा छ। मेरो बुवाहरूले, मेरो मुवाहरूले, अङ्कल आन्टीहरूले धेरै जेल खानुभयो, धेरै समाजको गाली गलौज एकदमै सहनु धेरै गाह्रो थियो, धेरै अप्ठ्यारो थियो। अझ यो कुरालाई हामीले यहाँ यो बाइबलको वचनसँग तुलना गरेर, दाँचेर हेरेर, हामीले अध्ययन गरेर सो अनुरूप चल्ने र चलाउने त्यो काम हामीले गर्नु पर्दछ। तर गर्दा गर्दै पनि यहाँ के लेखेको छ हेर्नुहोस् त, पाँचौँ पदमा, तर डाहाले भरिएर यहुदीहरूले सहरमा खैला बैलामा लाए अनि यासोनका घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। ल हेर्नुहोस् त, तर डाहाले पनि भरिए मान्छेहरू। पावल र सिलासले एकदम इमान्दारीपूर्वक काम गर्दै थिए, सेवा कार्य गर्दै थिए, प्रभुको सुसमाचार सुनाउँदै थिए, मान्छेहरूलाई बताउँदै, सम्झाउँदै, बुझाउँदै थिए, पश्चाताप गर्न लगाउँदै थिए, जीवन रूपान्तरण गर्न, परिवर्तन गर्न लगाउँदै थिए। तर त्यहाँको फरिसी, सदुकी, शास्त्रीहरू, विद्वानहरू, अरूहरूले उनीहरूको डाहा गरे। त्यसै गरिकन आज हाम्रो पास्टर केशव आचार्यले काम गर्दा गर्दै, राम्रो असल काम गर्दा गर्दै पनि, पवित्र आत्माको अगुवाईमा काम गर्दा गर्दै पनि उहाँप्रति इख गर्ने, डाहा गर्नेहरू पनि निस्के आज। ल हेर्नुहोस् त, मैले चाहिँ नि आज हाम्रो पास्टर केशव आचार्यजीको बारेमा बताउँदै गर्दाखेरि मलाई याद छ, नेपालका एकदमै जान्ने मान्छेहरूमध्ये पनि जसले चाहिँ पार्टी नै एकदम क्रिस्चियन पार्टी भनेर नै चलाएका छन्, त्यस्तो पार्टीको पनि एकजना अगुवाले उहाँलाई क्रिस्चियनै होइन भनिदिएको मलाई थाहा छ। पास्टर केशव आचार्यलाई उनी क्रिस्चियनै होइन भन्ने। ल हेर्नुहोस् त, मान्छेहरूमा डाहा छ, इख छ। एउटाले प्रभु येशूको असल इमान्दारीपूर्वक काम गर्दा गर्दै अर्कोले फेरि डाहा गर्ने, इख गर्ने, खुट्टा तान्ने, त्यस्तो पनि समस्याहरू यहाँ छन्। त्यसकारण यस्तो डाहा गर्ने प्रवृत्तिहरू पनि हामी बिचमा छन् भने त्यसलाई हामीले निमिट्यान्न पार्नु पर्दछ। अनि त्यस्ता खालेहरूबाट, त्यस्ता डाहा गर्ने चरित्र प्रवृत्ति भएकाहरूबाट त्यतिखेर पावल सिलासहरूले पनि दुःख पाए। हेर्नुहोस् त, उनीहरूले डाहा गर्नेले बदमासहरूलाई जम्मा गरेर हुल बाँधेर उनीहरूलाई सहरमा खैला बेलाउन मचाउन लगाए र त्यो उनीहरू रहेको घरमा, यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। आज पास्टर केशव आचार्यलाई पनि त्यही हिसाबको भइराखेको थियो, केही समयदेखि भएको थियो अनि मौका परेको थिएन। यो पालि गएको चैत महिनामा उनीहरूले त्यो अनुकूल वातावरण पाए र उनीहरूले आफ्नो डाहाको इच्छालाई उनीहरूले शान्त पार्न यी कामहरू गरे, यी कुकृत्यहरू गरे। त्यसकारण यो काम अहिलेबाट होइन, 2000 वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि भइरहेको छ। 2000 वर्ष आजको बिचमा पनि यस्तै भइरहेको थियो, 2000 वर्ष अगाडि पनि भएको थियो। यस्तै प्रभुका प्रियजनहरूका विरुद्धमा कामहरू भइरहेका थिए। त्यसकारण हामीले यसलाई एउटा स्वाभाविक रूपमा बाइबलीय आधारमा भन्नुपर्दाखेरि स्वाभाविक रूपमा लिनुपर्दछ, तर हामी मानिस भएको नाताले मानिसको आफ्नै सीमित खालको स्वभाव, चरित्र, प्रवृत्तिहरू हुँदछ। त्यसमा हामीलाई दुःख लाग्दछ, अत्यास लाग्दछ, हामीलाई अप्ठ्यारो लाग्दछ, हामीलाई रुन मन लाग्दछ, हामीलाई रिस उठ्दछ, क्रोध उठ्दछ। तर पनि यो चलिआएको चलनै रहेछ। बाइबलको इतिहासलाई हेर्दाखेरि आजसम्म यी सबै कुरा कतिपय त सहनु पर्दो नै रहेछ, किनभने प्रभु येशू ख्रीष्ट आफूले पनि सहनुभयो, उहाँका चेलाहरूले सहे, यूहन्ना जसले प्रभु येशूलाई बप्तिस्मा दिए उनले पनि यो कुरा सहे, र येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिका पनि प्रभुका छोरा छोरीहरूले यो कुरा सहेका हुन्, दुःख कष्टहरू। अनि यो कुरा निरन्तर जारी भएर रहिरहन्छ। प्रकाशको पुस्तक अनुसार जबसम्म येशू ख्रीष्टले यस संसारमा नयाँ पृथ्वीमा 1000 वर्षसम्म शासन गर्नु हुँदैन, तबसम्म यो क्रम जारी नै रहन्छ। तर त्यसबाट बच्नको लागि पनि परमेश्वरले हामीलाई उपाय दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, परामर्श दिनुहुन्छ, साहस सामर्थ्य दिनुहुन्छ, जोस जागर दिनुहुन्छ। अनि यो कुरा हामीले बिर्सनु हुन्न। हामीलाई सहन सक्ने शक्ति उहाँले प्रदान गर्नुहुन्छ। त्यस हामीमाथि आइलागेका समस्याहरूलाई जित्नको लागि उपायहरू उहाँले बताइदिनुहुन्छ, परमेश्वर त्यो बाटोहरू देखाइदिनुहुन्छ। त्यसकारण यसमा हामीले एकदमै चाहिँ निराश भएर हतासिएर हामीहरू पछि हट्ने होइन, तर झन् अघि अघि बढ्दै जानु पर्दछ। अनि यस्ता खालका डाहाले भरिएका मान्छेहरू आज पनि हाम्रो समाजमा छ, हामीलाई दुःख दिन तयार छन्, दुःख दिइरहेका छन्, जसरी आज पास्टर केशव आचार्यलाई दुःख दिएका छन्।
अनि अगाडि हामी देख्छौँ तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरूका यसो भनेर कराउँदै घिस्याएर ल्याए। त्यति मात्र होइन, यहाँ लेखेको त घिस्याएर ल्याए। हेर्नुहोस् त पावल र सिलासलाई। ओहो, कसो हाम्रो पास्टर केशव आचार्यलाई त्यो घिस्याएर त लगेन है, उहाँलाई घरैबाट पक्रेर प्रहरीहरूले लिएर गए र घिस्याएर लानु पर्यो। तर पावल र सिलासलाई त घिस्याएर नै लग्यो उनीहरूले। त्यतिखेर कति गाली गलोज गरे होला, उनीहरूले कति ठोके होला त्यतिखेर है। मलाई थाहा छ मेरो जिन्दगीमा एकचोटि यस्तो परेको छ, म आफैले भोगेको छु। मेरो घरमा पुलिसहरू आयो असैको नेतृत्वमा, 4-5 जना पुलिसहरू थियो उनीसँग। अनि असैले भने ल होइन हामीसँग जानुपर्छ भने, अनि मैले मानिनँ, उनीसँग विवाद गरेँ। तब असैले भन्यो होइन नजाने भने हामी तिमीलाई चाहिँ नि जम्मै समातेर चाहिँ नि तिमीलाई चाहिँ झुन्ड्याएर लान्छौँ भनेर असैले भन्नुभयो। त्यतिखेर नभन त्यहाँ उनीसँग भएका पुलिसहरूले मेरो 4वटा हात खुट्टामा समातेर मलाई झुन्ड्याएर झ्याइकुटी पार्दै लगेका थिए। मैले पनि त्यो सहेको। त्यसो कारण आज पास्टर केशव आचार्यलाई जुन परेको छ र कैयन अरू जनहरूलाई पनि परेको छ, त्यो कुरा हजुर हामीहरूले बुझौँ, याद गरौँ। हामीहरू हरेस नखाउँ र यी सबै कुराहरूबाट अझ जोसिलो बनाउँ, उत्साहित बनाउँ, उमङ्गित हौँ र पछि नहटौँ, अगाडि बढ्दै जाउँ। र यो फेरि आउँदो दिनहरूमा पनि यस्ता कुराहरू हुन सक्छन्। त्यसकारण यहाँ लेखिएको छ, माफी, उनीहरूलाई कराउँदै घिस्याएर ल्याए र के भने उनीहरूले, ती डाहा गर्नेहरूले संसारलाई उलट पुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। ल हेर्नुहोस् है, के दोष लगाए त पावल र सिलासलाई त्यतिखेरका ती डाहा गर्नेहरूले? संसारलाई उलट पुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। आज तपाईँ हामी प्रत्येक हामीहरू जसरी प्रभु यीशु ख्रीष्टले संसारलाई उलट पुलट पार्ने कामको सुरुवात गर्नुभएको, जसरी उहाँका चेलाहरूले संसारलाई उलट पुलट पार्ने काम गर्नुभएको थियो, परिवर्तन गर्ने, आमूल परिवर्तन गर्ने, रूपान्तरण गर्ने काम गर्नुभएको थियो। र आज हामी पिता पुत्र पवित्र आत्मालाई मान्नेहरूले पनि यो संसारलाई उलट पुलट पार्न नै खोजेका हौँ। हामीहरूले बाइबलको आधारमा पिता पुत्र पवित्र आत्माको अगुवाईमा यो पृथ्वीलाई, यो संसारलाई, यहाँको समाजलाई उलट पुलट पार्न खोजेका हौँ। र सबै किसिमका नराम्रा कुराहरूको बन्धनबाट सबै मानव जातिलाई समग्र र पूर्ण रूपले मुक्ति दिलाउन नै खोजेका हौँ। मुक्ति दिलाउने, पापबाट क्षमा दिने त परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, तर हाम्रो माध्यमद्वारा उहाँले यो कामहरू गर्नुहुन्छ। त्यसकारण त्यसरी उलट पुलट पार्ने हजुर हामीहरू हौँ, नेपाली इसाईहरू। नेपालको सन्दर्भमा नेपाली इसाईहरू नेपालको समाजलाई उलट पुलट पार्ने मानिसहरू हौँ। हामी शक्तिशाली त्यो ठाउँमा कास्की जिल्लादेखि लिएर डोल्पा हुँदै, जुम्ला, हुम्ला, जाजरकोट हुँदै, सल्यान हुँदै, रोल्पा रुकुम हुँदै, तल के भन्छ बर्दिया, कैलाली, कञ्चनपुरसम्म यी सबै ठाउँहरूमा उहाँले उलट पुलट पार्ने सन्देशहरू दिँदै हिँड्नु भएको थियो। उहाँले यो समाजलाई सकारात्मक ढङ्गले उलट पुलट पार्ने, नकारात्मक ढङ्गले होइन, फेरि सकारात्मक ढङ्गले बाइबलको आधारमा उलट पुलट पार्ने काम गर्दै आज त्यही काम गरे बापत उहाँले आज डोल्पाको कारावासमा आफ्नो जीवन बिताउनु परेको छ। र आज त्यो समस्या भविष्यमा, आज उहाँलाई पर्यो, भविष्यमा हामीलाई पनि आउन सक्छ, अरूहरूलाई पनि आउन सक्छ। त्यसमा यसबारे हामी पहिलेदेखि सचेत भएर हामीहरूले त्यसको तयारी पनि गर्दै गर्नुपर्छ। मानसिक रूपले, शारीरिक रूपले, बौद्धिक रूपले, ज्ञान बुद्धिका रूपले त्यसको तयारी हामीले आत्मामा गर्दै जानुपर्दछ। अनि यहाँ अगाडि लेखिएको छ, तिनीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्कै राजा छन् भन्ने केसरका हुकुमका विरुद्ध काम गर्दछन्। र येशू भन्ने एकजना यस्तो मान्छे छ जो त्यतिखेरको राजा केसरका विरुद्धमा अर्को येशू भन्ने एउटा राजा आएको छ भनेर त्यहाँ भनिएको छ। साँच्चै नै हामीले पनि अहिले भन्छौँ येशू राजा भनेर गीत गाउँछौँ हामीहरू। राजाहरूको पनि महाराजाहरूको पनि महाराजा भनेर हामी प्रभु येशू ख्रीष्टलाई पुकार्दछौँ, भजन गाउँदछौँ, उहाँको स्तुति महिमा जयजयकार प्रशंसा गर्दछौँ। त्यसकारण साँच्चै नै उहाँ यो पृथ्वी, यो विश्व ब्रह्माण्ड, यो सौर्यमण्डल सबै उहाँद्वारा त रचिएको हो। अनि आखिर यो पृथ्वी उहाँको पाउदान त हो। अनि यसरी हामीले साँच्चै नै येशू ख्रीष्टलाई त राजाहरूको पनि महाराजा, सम्राटहरूको पनि महासम्राट भनेका छौँ हामीले त। र आउँदो समयमा प्रकाशको पुस्तक अनुसार यो पृथ्वीमा यही येशू मसीह, येशू ख्रीष्ट नाम भएको व्यक्तिले, यही व्यक्तित्व भएकोले, यही इम्मानुएल भएको व्यक्तित्वले 1000 वर्षसम्म शासन गर्नुहुनेछ भन्ने कुरा त प्रकाशको पुस्तकमै लेखिएको छ त। त्यतिखेर अरू सबै कसैको केही लाग्दैन, जसलाई हामी दुष्टात्मा, भूतात्मा, प्रेतात्मा, अशुद्ध आत्मा, शैतान भन्दछौँ, तिनीहरूका सारा शक्तिहरू फेल भएका हुन्छन्, पराजित भएका हुन्छन्, हार खाएका हुन्छन्। अनि यहाँ परमेश्वरको राज्य 1000 वर्षसम्म हुन्छ भन्ने कुरा त हामीले पढेकै छौँ बाइबलमा, प्रकाशको पुस्तकमा। त्यसकारण साँच्चै नै प्रभु ख्रीष्ट राजाहरूको पनि राजा, महाराजा, सम्राटहरूको पनि महासम्राट हो भन्ने कुरा हामीले भन्न छोड्नु हुँदैन। यो कुरा यो भन्छ। आज पास्टर केशव आचार्यले पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्यही घोषणा गर्दै हुनुहुन्थ्यो, त्यही दावी गर्दै हुनुहुन्थ्यो। र डाहाले भरिएकाहरूले उहाँलाई यसरी फसाउने काम गरे। अब हामी अगाडि यहाँ देख्दछौँ कि यो कुरा सुनेर मानिसहरू सहरका शासकहरू आत्तिए। हेर्नुहोस् है। अनि त्यतिखेर पावल र सिलासको हकमा यहाँ लेखेको छ, केशरको हुकुमका विरुद्धमा काम गरेका थिए पावल र सिलासले। त्यसकारण आज उहाँलाई जतिले फसाए, झुटा मुद्दा आरोपहरू लगाए, अभियोग लगाए, उनीहरूले के भन्छन्? पास्टर केशव आचार्यले नेपालको संविधान तोड्यो, भायोलेट गर्यो नेपालको संविधानलाई, नेपालको ऐन कानुन नियमहरूलाई भायोलेट गर्यो, तोड्यो, उल्लङ्घन गर्यो, सरकारको नीति निर्देशनहरू तोड्यो, सरकारको हुकुमहरू मानेन भन्छन् उनीहरूले। उनीहरूले ठुलो अपराध गर्यो भन्छन् उनीहरूले, झुटा अभियोग लगाएर। अनि त्यतिखेर पावल र सिलासलाई पनि त्यही भनिएको थियो। त्यसकारण आज त्यही एउटा रूप रङ नयाँ खालको छ, अलिक अर्कै टाइपको छ, तर आरोप त त्यतिखेर पनि झुटा आरोप लगाइएको थियो पावल सिलासलाई। आज पनि हाम्रो पास्टर केशव आचार्यलाई झुटा आरोप लगाइएको छ। हामीहरूलाई पनि भविष्यमा लगाउन सक्ने छ। यो कुरामा हामीले ख्याल गरौँ अनि हामी सबैले होस गरौँ यो ख्यालमा। अनि यो कुरा यति मात्र होइन, उनीहरूले जति अभियोग लगाउने, झुटा अभियोग लगाउने, झुटा आरोप लगाउनेहरू अनि आत्तिन्छन् पनि। हेर्नुहोस् है, यहाँ लेखिएको छ कि सुनेर मानिस र सहरका शासकहरू आत्तिए। अनि साँच्चै नै पास्टर केशव आचार्यजीको हकमा पनि डोल्पादेखि लिएर कास्की जिल्लासम्मका सर्वोच्च अदालतसम्मका न्यायाधीशहरू, महान्यायाधिवक्ता, न्यायाधिवक्ता, सरकारी वकिलहरू, कर्मचारीहरू, प्रहरीहरू जो जो त्यसमा संलग्न छन् उनीहरू आत्तिनु पर्ने दिन आउनेछ। यदि हजुर हामीहरू प्रत्येकले, प्रत्येक नेपाली इसाईहरू जो 8-10 लाख 20-30 लाख जति छौँ भन्छौँ संसारभरि, प्रत्येक नेपाली इसाईहरूले जोरदार उपवास रहित कमर कसेर घुँडा खसेर हामीले निरन्तर प्रार्थना गर्ने हुने पुरा विश्वासका साथमा परमेश्वरको इच्छा र योजना अनुसार उहाँले त्यहाँबाट उन्मुक्ति पाउनुहुनेछ, ससम्मान उन्मुक्ति पाउनुहुनेछ, उहाँका धरौटीहरू फिर्ता हुनेछन्। अनि त्यति मात्रै होइन, त्यो कारावासको अवस्थामा उहाँले त्यहाँ अचम्मको कामहरू गर्नुहुनेछ, आशिषमय कामहरू गर्नुहुनेछ। र त्यसको साथसाथै यी सारा शासक, प्रशासकहरू, कर्मचारीहरू, प्रहरीहरू, न्यायाधीशहरू जो जो छन् यिनीहरू आत्तिने छन्। परमेश्वरको काम देखेर आत्तिने छन्, त्यहाँभित्र पनि बाहिर पनि त्यस्तो अवस्था आउनेछ। त्यो कुरामाथि हामी विश्वस्त रहौँ।